दर्शकवृन्द, आजको बदलिदो विकसित युगसँगै अनलाइन संचार अन्तर्गत बीबीसी अनलाइन न्युज.कममा यहाँलाई हार्दिक स्वागत छ। बीबीसी न्युजको एउटा अलगै प्रस्तुति कार्यक्रम सात समुद्र पारी अन्तर्गत बीबीसी न्युजका सम्पूर्ण युनिटका साथमा म कार्यक्रम प्रस्तोता आरोह श्रेष्ठ पनि उपस्थित भइसकेको छु।
लासो फ्याफुला सेवारो टसिदेले झोरले स्यासे मुना जजलोपा छ्याजलो नमस्कार। तिनी लघे ताङ्री फेप्सु खाबा डोनबो गान बागानसुम जेजाले नानाङा मकोन्दा खाबन लाबा नागिलो सोनाम ल्होछार मञ्जुश्री धिङ तोङजा निसे ग्यार्जा चुइङा लिदा ढेन लाबन जम्बुलिङरी धनसुबा मकोन्दा लोछारला दुई साङ्री छारगाई लेगाई छेरेगाई सेमसे बिबा मान मराङ तागै लोछारला जबडानबा तुजोछे।
ताम्सालिङ प्रदेश निर्माणका लागि विश्वभरिका तामाङ एक हौ भन्ने उच्च नाराका साथमा मञ्जुश्री सम्वत 2854 खि नागिलो कुकुर वर्गलाई भव्यताका साथ स्वागत गर्दै सोनाम ल्होछार साँझ कार्यक्रममा आफ्नो गरिमामय उपस्थितिका साथ पाल्नुभएका लोछार साँझ कार्यक्रममा को गरिमामय उपस्थिति पाल्नुभएका यहाँहरू सम्पूर्ण महानुभावहरूमा संस्थाकी महासचिव सरिन खिउबा तामाङको तर्फबाट यहाँहरूको सुख समृद्धि साथै सफलताको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै उपस्थित यहाँहरू सम्पूर्णमा लासो फाफुला जोरले छाजलो सेवारो सेवा सेवना जजलोपा साथै नमस्कार।
यहाँलाई लाना लाना थुजेसै।
त्यसै गरी अबको प्रस्तुति रहेको छ स्वागत गीत। तामाङ भाषामा स्वागत गीत प्रस्तुत गरिदिनु।
पुनः ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। तालीमा कन्जुसाइ पनि नगरिदिनु हुन एकदमै नम्र गर्न चाहन्छु है यहाँहरूलाई। धन्यवाद।
अतिथिज्यूहरू, यहाँ उपस्थिति सम्पूर्ण नेपाली तामाङ जेजो आले नाना आमा तथा दाजुभाइ दिदीबहिनीहरूमा म माला योन्जन तामाङको तर्फबाट लासो फ्याफुला नमस्कार स्वागतको साथ न्यानो अभिवादन टक्राउन चाहन्छु। साहित्य, चाडपर्व, परम्पराको सम्वर्धन, संरक्षण र विकास गर्ने उद्देश्यका साथ सम्पूर्ण तामाङ जातिको महान राष्ट्रिय धार्मिक सांस्कृतिक चाड मञ्जुश्री सम्वत 2854 खिलो कुकुर वर्ग सोनाम ल्होछार सांस्कृतिक कार्यक्रम मनाउन गइरहेका छौँ। हाम्रो निमन्त्रणलाई सहस्र स्वीकार गरी आफ्नो कार्यव्यवस्थाको बावजुद पनि समय मिलाई अमूल्य घडीमा यहाँ उपस्थिति जनाउनु भएकोमा हाम्रो गौरवमय संस्था नेपाल तामाङ घेदुङ इजरायल परिवार सम्पूर्णमा हार्दिकताको साथ स्वागत साथै आभार व्यक्त गर्दछौँ।
हार्दिक अनुरोध गर्दछु। साथै उहाँलाई तामाङ पहिचानको प्रतीक तामाङ र तागीद्वारा सम्मान गरिदिनु हुन पनि सभापतिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
कृपया ताली पनि बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
עכשיו אנשים נכנסים.
के भनेको उसले?
אנשים נכנסים.
दिदी ह्याप्पी लोछार।
ह्याप्पी लोसार।
कस्तो लागिरहेछ अहिले यतिखेर तामाङ घेदुङ इजरायलले यसरी लोछार मनाइराखेको छ?
फ्यार्पुला
हजुर, एकदम एकदम रमाइलो। हाम्रो जुन यो अहिले नेपाल तामाङ घेदुङ इजरायलद्वारा होइन चाहिँ आयोजना गरेको यो 2854 लोसार चाहिँ मान्छेहरू हाम्रो पाहुनाहरू आउने क्रममा हुनुहुन्छ।
उपस्थित सम्पूर्ण महानुभावहरूलाई हाम्रो बौद्ध धर्मअनुसार धर्मगुरु थुप्तेन लामाज्यूबाट पूजापाठ मोलम सुरु हुन गइरहेको हुँदा कृपया यहाँहरू शान्त भई बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
एकदम रमाइलो अब चाहिँ हुन्छ होला भन्ने आशामा छौँ, सबैजना आउँदै हुनुहुन्छ।
हस्, धन्यवाद।
धन्यवाद यहाँ पनि आइदिनु भयो।
निमित्त सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। थुजेछे। कृपया जोरदार ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। थुजेछे। ग्रहणकै क्रममा अब म निम्ताउन गइरहेको छु संस्थाकी वरिष्ठ उपाध्यक्ष,
सङ्गीतकार एवं गायक टीका बोमजन तामाङज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यसै गरी विश्वोत्तम तामाङज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। थुजेछे। कृपया जोरदार ताली पनि बजाइदिनु,
संस्थाको संरक्षक बिबी योजन तामाङज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
जोरदार ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। थुजेछे। हाम्रो संस्थाकी वरिष्ठ
गेताङ सेङखेन ह्याङला गेन्दुन नेपाल तामाङ घेदुङ इजरायल ग्रेन गौराई सरेन ख्युङबा तामाङ छ्यामरी रो गौराई अनिला मोक्तान ताई अर्थात् तामसालिङ निर्माणका लागि विश्वभरिका तामाङ एक हौँ भन्ने जुन मूल नाराका साथ हाम्रो गौरवमय संस्था नेपाल तामाङ घेदुङ इजरायलद्वारा आयोजित हामी तामाङ समुदायहरूको धार्मिक तथा सांस्कृतिक राष्ट्रिय महान पर्व सोनाम ल्होछार मञ्जुश्री सम्वत 2854 नागिलो अर्थात् कुकुर वर्ग सोनाम लोछारको पावन अवसरमा आजको यस ऐतिहासिक लोछार सांस्कृतिक कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथि पाहुना महानुभावहरूमा साथै देश विदेशमा छरेर रहनुभएका समस्त लोछार प्रेमी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु, उन्नति र प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
तपाईँको टिकट छ?
विभिन्न धर्ममा लाग्ने हरेक व्यक्तिहरूले यो राष्ट्रका नेपालीका नेपाली हो भनेर यो भावना जागृत भएर नै आज हामी विश्वको मानचित्रमा हामी स्वतन्त्र राष्ट्र हुन सकेका छौँ। यसै प्रसङ्गमा हामीले हाम्रो शिर मुकुटमणि नेपालको मा हामी बसेर जुनसुकै ठाउँमा बसे तापनि यो हामीलाई भगवान्ले निकै ठुलो साथ दिएको छ। हामी विभिन्न भौगोलिक अवस्थामा पनि बस्दछौँ, विभिन्न जात जातिमा पनि हामी बसेका छौँ, तर पनि हामी एक अर्काको भाषालाई सम्मान गर्छौँ, हामी एक अर्काको धर्म कर्मलाई सम्मान गर्दछौँ। नेपाल सरकारले पनि विभिन्न पर्वहरू वा विभिन्न जात धर्मका पर्वहरूलाई एउटा राष्ट्रिय मान्यता दिएर छुट्टी मनाएर गर्ने परम्परालाई कायम गरेको छ। तपाईँहरू सबैलाई आजको पावन अवसरमा म बधाई दिन चाहन्छु र सबैलाई शुभकामना दिन चाहन्छु। र मलाई आयोजक महोदयले यहाँ उपस्थित गर्न मलाई बोलाउनु भएकोमा उहाँहरूलाई पनि हृदयदेखि धन्यवाद चाहन्छु। धन्यवाद।
2018 ऐतिहासिक कार्यक्रमको पावन अवसरमा प्रवास भूमि इजरायलबाट सन् 2011 देखि तत्कालीन नेपाल संस्थामा विधिवत रूपमा आबद्ध भई विभिन्न गरिमामय पदहरूमा आसीन भई तामाङ समुदायको हरेक प्रकारको हक, हित र अधिकारको लागि यहाँले पुर्याउनु भएको भौतिक, आर्थिक र नैतिकता साथै अन्य अतुलनीय महत्त्वपूर्ण अमूल्य यो को निमित्त उच्च मूल्याङ्कन गरी संस्थाका निवर्तमान अध्यक्ष तथा वर्तमान प्रमुख सल्लाहकार श्रीमती कल्पना मोक्तान तामाङज्यूलाई सधन्यवाद सहित तामाङको पहिचान घाले दोसल्ला ओढाई सम्मान पत्रद्वारा सम्मान गर्दछौँ। साथै भविष्यमा स्वदेशमा गएर पनि अझ सशक्त रूपमा सानो समुदाय, आफ्नो समुदाय, पहिचान र देशको चौतर्फी हितको निमित्त यहाँको समाजसेवी कदम निरन्तर रूपमा अघि बढोस् रहोस् भन्ने कामना गर्दछौँ। थुजेछे।
उहाँलाई हार्दिक हार्दिक बधाई, साथमा शुभकामना। प्लिज जोरदार तालीले स्वागत गर्छु। त्यसै गरी कान्छी घिसिङ
साथै सरस्वतीज्यूलाई हार्दिक बधाई तथा शुभकामना पनि भन्न
यथास्थानमा आसन ग्रहण गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। नगरिकन साथ दिन पनि हार्दिक अनुरोध गर्दछु।
चाहन्छु। ज्यूलाई मञ्चमा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। थुजेछे। बधाई तथा शुभकामना भन्न चाहन्छु।
सोनाम ल्होछार 2854 नागी खिलो कुकुर वर्ग ल्होछार साज 2018 ऐतिहासिक कार्यक्रमको पावन अवसरमा साङ्गीतिक क्षेत्रबाट तामाङ एवं नेपाली भाषा, कला तथा संस्कृतिको विकास, सम्वर्धन र संरक्षणको निमित्त पुर्याउनु भएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै नेपाल राष्ट्रका ख्यातिप्राप्त लोकप्रिय राष्ट्रिय गायक, रचनाकार एवं सङ्गीतकार तपाईँ श्री टीका बमन तामाङज्यूलाई यो सम्मान पत्र प्रदान गर्दछौँ। साथै भविष्यमा आफ्नो देश नेपाल, नेपाली र तामाङ समुदायप्रति उत्तरदायी भई महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ र यो सम्मान पत्र संयुक्त रूपमा हस्तान्तरण गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
कृपया जोरदार ताली बजाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु यहाँहरूलाई। ताली बजाउन।
त्यसै गरी गायक विश्व दोङ तामाङज्यू, त्यसै गरी गायक सुमन घले तामाङ।
बुद्धिस्ट उसको होइन, हाम्रो तामाङको एउटा चाड होइन, मनाउनु पाउँदा र परदेशमा पनि होइन एकदम खुसीको कुरो हो नि।
अनि यहाँ त कोषाध्यक्ष पनि टन्नै पैसा पनि बटुल्नु भएको छ।
ठुला सम्पूर्णलाई
मा दिनुभएको योगदान यहाँ व्यक्तित्वहरू हाम्रो पूर्व महासङ्घका चाहिँ पूर्व महासचिव भर्खरै मभन्दा अगाडिका वक्ता हुनुहुन्छ, उहाँ चाहिँ महासङ्घ इजरायलको संस्थापक महासचिव पनि हुनुहुन्छ र पूर्व अध्यक्ष पनि हुनुहुन्छ। उहाँले आदिवासी जनजातिहरूको बारेमा जागरण ल्याउने कुरामा उहाँले धेरै इजरायलमा योगदान गर्नुभएको छ। त्यस्तै गरी विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ जहाँ यहाँ मैले सम्मान गर्नै पर्ने हुन्छ। उहाँहरू सबैलाई मैले अहिले सबैको नाम सम्झिन नसके पनि सबैलाई मेरो प्रणाम छ, तपाईँहरूलाई धन्यवाद छ। र महासङ्घलाई यहाँसम्म ल्याएर तपाईँहरूले हामीलाई अहिले महासङ्घलाई डोर्याउनलाई सजिलो सहज हरेक किसिमले तपाईँले सहज बनाइदिनु भएको छ। त्यसरी जनजाति महासङ्घले आफूले हामीले कार्य समितिले र हाम्रो विभिन्न तहमा हामी चाहिँ आबद्ध भएर एकीकृत भएर हामीले जानेको नजानेको, जानेको सिकाउँदै नजानेको सिक्दै गरेर यसरी महासङ्घ हामी अगाडि बढिरहेका छौँ। नेपाल आदिवासी जनजाति महासङ्घ इजरायल यो विभिन्न जाति संस्थाहरूले जो नेपाल सरकारले अथवा शासकहरूले विभिन्न सांस्कृतिक भाषिक रूपमा चाहिँ उत्पीडन पारेको थियो, त्यो उत्पीडित आदिवासी जनजातिहरू इजरायल लगायत विभिन्न देशको विभिन्न ठाउँहरूमा चाहिँ आफ्नो सांस्कृतिक वेशभूषा, भाषा, कला संस्कृतिहरूलाई जगेर्ना सम्वर्धन गर्नको लागि यसरी सङ्गठित भएर जहाँ कार्यरत रहेको हामी सबैले अवगत छ। र पछिल्लो 10 वर्षको
गर्वान्वित छौँ। यो सोनाम ल्होसार कार्यक्रम चाहिँ आज मात्रै नभएर 2010 सालदेखि हामीले निरन्तर मनाइरहेको छौँ। यो नै इजरायलमा रहनुभएका सम्पूर्ण तामाङ दाजुभाइ दिदीबहिनीको लागि, विश्वभरि रहेका तामाङ दाजुभाइ दिदीबहिनीको लागि तामाङ धर्म, कला, संस्कृति जगेर्ना गर्ने कार्यमा एउटा इट्टा थपिने काम इजरायल भूमिबाट भइरहेको छ। योभन्दा ठुलो कुरा अरू केही जस्तो मलाई लाग्दैन।
ह्याप्पी सोनाम ल्होछार।
ह्याप्पी सोनाम ल्होछार।
हस्, धन्यवाद यहाँलाई।
एकदम रमाइलो। जुन यो हाम्रो चाहिँ हामीले होइन, हाम्रो यो नेपाल तामाङ घेदुङ इजरायलले आयोजना गरेको छौँ होइन, यसमा चाहिँ हाम्रो सबै पाहुनाहरू आइसक्नु भएको छ, रमाइलो हुँदैछ भित्र पनि। हामी चाहिँ अहिले यहाँ बाहिर छौँ। धन्यवाद।
दाइ।
धेरै धेरै धन्यवाद मेरो हाम्रो भाइलाई, बीबीसी अनलाइनका तपाईँको सञ्चालक प्रधान आरोह श्रेष्ठज्यूलाई।
नाना कुडिच्यू के भन्यो यो संस्थाको लागि रे?
यो हामी तामाङ समुदायहरूको यो सांस्कृतिक पर्व तपाईँको माघ यसपालि माघैबाट सुरु भइरहेछ र तपाईँको यसपालि खासै लो फेर्ने चाहिँ तपाईँको हाम्रो फागुन 4बाट फेर्ने भएको छ हाम्रो तपाईँको लोथो अनुसार, लोथो हुनाले यो कृषि पात्रो अनुसार। त्यस कारणले अब हामी प्रवासमा बसेर हामी यो 8औँ चोटि ल्होसार मनाउन गइरहेका छौँ। करिब करिब हामी अन्तिम चरणमा आइसकेका छौँ। इजरायलका विभिन्न स्थानबाट सम्पूर्ण हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू आउनु भएको छ, तपाईँहरू आउनु भएको छ होइन। महामहिमज्यूको प्रत्यक्ष उपस्थिति, जनजाति महासङ्घको तपाईँको नारायणका लगायत सम्पूर्ण सङ्घ संस्था, धार्मिक, राजनीतिक, सामाजिक सङ्घ संस्थाका महानुभावहरू उपस्थित हुनुभएको छ। धेरै खुसी छ एकदमै। वर्ष दिनको एकचोटि आउने यो महान पर्व होइन, नयाँ वर्ष एकदम धुमधामका साथ हामीले मनाउँदै आएका छौँ र यहाँ हामी मनाइरहेका छौँ र भविष्यमा पनि तपाईँ मनाउँदै जानुपर्ने हुन्छ। यो एउटा राष्ट्रिय पर्व, यो नेपालको एउटा पहिचान हो, नेपालको चिनारी हो होइन। त्यस कारणले यही नेपाल, हामी हाम्रो नेपाल देश विविध भाषा, विविध धर्म, विविध जातिले भरिपूर्ण एउटा विविध संस्कृतिले भरिपूर्ण देश हो। त्यस कारणले एउटा तामाङ समुदायहरूले मान्दै आएको एउटा सोनाम ल्होछार जो हामी प्रवासमा यो 8औँचोटि मनाइरहेका छौँ। र तपाईँको भोलि फेरि तपाईँको हाम्रो सोनाम ल्होछार हाम्रो हेल्मु समुदायले पनि मनाउँदै हुनुहुन्छ इजरायलमा। उहाँहरूलाई पनि हामी यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ र उपस्थित सम्पूर्ण पाहुना महानुभावहरूलाई, पत्रकार बन्धुहरूलाई र तपाईँको महामहिमज्यू लगायत सम्पूर्णलाई, जुज्याले नानाहरू दिदी, नेपाली दिदीबहिनी दाजुहरूलाई अन्तर हृदयदेखि हार्दिक धन्यवाद व्यक्त गर्दै तपाईँको यो सोनाम ल्होछार 2854 वर्ष सम्पूर्ण नेपालीहरूको लागि समृद्धिको वर्ष रहोस्, शान्तिको वर्ष रहोस्, तपाईँको सबैको सुस्वास्थ्य रहोस्, यही कामना गर्न चाहन्छु। हस्, धन्यवाद।
हजुर, धन्यवाद यहाँलाई।
एकैमा चौरी गाई हिरैमा दौरी गाई चोखो माया गरौला हितैको मायालाई, चोखो माया गरौला हितैको मायालाई। आमैले आमैले भन्छ लाग्यो मैचाङले। हो कि होइन? सबैको हातमाथि। कस्तो लागिरहेछ तपाईँ?
सेमरानी युवती सेम्न छुबटिम हे सेम्न छुबटिम तादिङ बजार गमैलो तिनी फ्याबटिम हे तिनी फ्याबटिम सेमजरानी स्यापटिम सेम्न छुबटिम।
तामाङ र नेपाली गरी हजारभन्दा बढी गीतहरू सङ्गीतहरू सर्वत्र गर्नुभएको छ भने देश विदेशको निमन्त्रण पत्रहरूलाई स्वीकारी दर्शकहरूको मनमा र जित्न सफल हुनुभएको गायक हुनुहुन्छ ख्याति प्राप्त गायक तथा सङ्गीतकार विश्वदङ तामाङज्यूलाई मञ्चमा निम्ताउन गइरहेको छु। कृपया उहाँलाई जोरदार तालीको साथ स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
साँगा दप्पा पाथी मन भर्मी तोलाजे गाइल से मनोङ्ने लाजी छामेको लाजे। साँगा दप्पा पाथी मन भर्मी तोलाजे गाइल से मनोङ्ने लाजी छामेको लाजे छामेको लाजे।
सधैँको वर्ष झैँ यस वर्ष पनि यस नेपाल तामाङ घेदुङ इजरायलले आयोजना गरेको यस ल्होसार साँझ निकै नै भव्य रूपमा सफल भइरहेको हामीले देखिरहेका छौँ। र दुर्भाग्य हाम्रो अहिले यसै नेपाल तामाङ घेदुङ इजरायलका पूर्व अग्रजज्यूहरूले पनि भनेर गइसक्नुभयो र यो हामीलाई पनि दुःखको कुरा हो। आज एउटै स्थानमा यति थोरै।
र विगतमा हाम्रो यो ल्होछार सम्बन्धी, ल्होछारको पात्रो जो निर्माण गर्ने सम्बन्धी जुन एउटा विज्ञहरू हुनुहुन्थ्यो, आज विज्ञहरू हाम्रो सामु छ र विज्ञले तपाईँको जुन पात्रो निर्माण गरेको छ त्यो पात्रोको आधारमा लो फेर्ने फागुन 4बाट भनेर प्रमाणित गरिसकेको छ। र आज हामी प्रवासमा रहेका र नेपालमा विभिन्न कार्यक्रमहरू भइरहेछ, यो एउटा सांस्कृतिक कार्यक्रमको रूपमा हामीले लिइरहेका छौँ र हाम्रो साँच्चीकै लो फेर्ने भनेको फागुन 4बाट लो फेर्ने हाम्रो पात्रो अनुसार त्यो भएको छ यसपालि। र यो यहाँहरूलाई जानकारी गराउँदै र हाम्रो तामाङ घानबा घानसोम तपाईँ अग्रजहरूलाई म के भन्न अनुरोध आग्रह गर्न चाहन्छु भने तामाङ एकताको कुरा गर्नुहुन्छ हामी सबैले। तामाङ एकता कसरी हुन्छ? तामाङ एकता बिना जुन किसिमको हामीभित्र अन्यलता छ, हाम्रो समुदायलाई जुन अन्यलता राख्नु खोजेको छ, यसलाई निकासा दिनको लागि देश विदेशका सम्पूर्ण बुद्धिजीवीहरू, नेपालका अग्रज बुद्धिजीवीहरू 3 दिन 3 रात छलफल गरेर तपाईँको यो निकासा निकालेर तामाङको आफ्नो यो भाषिक अधिकारको कुरा, लिपिको कुरा, सानो लिपिको कुरा र सबै कुराहरू, हेलो, लिपिको कुरा, आफ्नो अधिकारको कुराहरूलाई तपाईँको बुद्धिजीवीहरूले तपाईँको अब ढिलो नगरिकन तपाईँको 3 दिन 3 रात भएर पनि तपाईँको एउटा टेबलमा तपाईँको अन्तर्राष्ट्रिय सम्मेलन गरेर तपाईँको निकासा दिएर अगाडि बढ्नुपर्छ भन्ने म यहाँबाट हार्दिक अपिल, अनुरोध, आग्रह गर्छु। अपिल, अनुरोध, आग्रह मात्र होइन, अब आउने तपाईँको हाम्रो भावी सन्ततिलाई अन्यलमा राख्नुहुन्न भन्दै जोरदारका साथ म तपाईँको एउटा चेतावनी पनि दिन चाहन्छु। यदि अग्रजहरूले यो काम अब छिटोभन्दा छिटो गरेन भने आउँदो हाम्रो युवा पिँढीले यसलाई तपाईँको खबरदारी गर्नुपर्ने आजको आवश्यकता हामीले बुझेका छौँ। त्यसकारणले यो अन्यलतालाई निष्कर्षमा यति लाँदैनौँ भने हामी खबरदारी गर्छौँ हामी युवा पिँढीले। त्यसकारणले हाम्रो भविष्यका कर्णधारहरूलाई यो गुमराहमा राख्ने त्यो वा यो ल्होछार भनेर हामी जुन किसिमको दुविधामा बसेका छौँ, यो दुविधाबाट एउटा निष्कर्षमा लगेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसकारणले हामी विश्वभरिका बुद्धिजीवी, नेपालका बुद्धिजीवी, सम्पूर्ण क्षेत्रका राजनीतिक, धार्मिक, सांस्कृतिक जुन विषयमा विज्ञ हुनुहुन्छ, यहाँहरू तुरन्त तपाईँको अन्तर्राष्ट्रिय सम्मेलन गरेर यसको निष्कर्ष, हाम्रो लिपि के हो, लिपिमा एकता आउनु पर्यो, हाम्रो भाषिक के हो त्यसमा एकता आउनु पर्यो, हाम्रो धर्म के हो एकता आउनु पर्यो, हाम्रो ल्होछार के हो एकता आउनु पर्यो।
संस्कृति, भाषा, वेशभूषा, चाडपर्व, धर्म, परम्परा, रिमटिम आदि इत्यादिको संरक्षण, संवर्धन र विकास गर्दै र त्यसै गरी सम्पूर्ण तामाङ समुदाय जातिको शैक्षिक, आर्थिक, सामाजिक, धार्मिक, सांस्कृतिक हरेक क्षेत्रको उत्थान र विकास गर्दै यहाँसम्म पुग्न सफल भएको छ।
त्यसकारणले यति भन्दै यहाँहरू उपस्थित सम्पूर्ण पाहुना महानुभावलाई पुनः हाम्रो संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट अन्तर हृदयदेखि नै यहाँहरूलाई शब्द गर्दै ह्याप्पी सोनाम ल्होछार।
र प्रत्येक वर्ष चाहिँ हाम्रो गौरवमय संस्था नेपाल तामाङ घेदुङ इजरायलले सोनाम ल्होछारको यो पावन मङ्गलमय अवसरमा सांस्कृतिक कार्यक्रम गर्दै र नेपालबाट वरिष्ठ तथा लोकप्रिय कलाकारहरूलाई निम्त्याएर यहाँ सम्पूर्ण इजरायलका दाजुभाइ दिदीबहिनीहरूलाई निम्त्याएर बृहत र ऐतिहासिक ल्होछार सांस्कृतिक कार्यक्रम गर्दै आएको छ र यसपालि पनि हामीले त्यसरी नै भव्यताका साथ गरिरहेका छौँ। मलाई धेरै खुसी, हर्ष र गर्व महसुस भएको छ। र यो मङ्गलमय पावन अवसरमा देश विदेशमा छरिएर बसेका सम्पूर्ण तामाङ दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरू र त्यसै गरी हाम्रो अग्रज बुद्धिजीवी, हाम्रो अगुवाईहरूलाई यो मङ्गलमय पावन अवसरमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायुता, सफलता र उत्तरोत्तर उन्नति प्रगतिको म हार्दिक मङ्गलमय कामना हाम्रो गौरवमय संस्था नेपाल तामाङ घेदुङ इजरायलको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट व्यक्त गर्दछु। र त्यसै गरी आजको हाम्रो यो कार्यक्रमलाई सफल बनाउनका निम्ति हाम्रो मूल आयोजक टिमका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म अन्तर्हृदयबाट धन्यवाद दिन चाहन्छु। उहाँहरूको भौतिक, आर्थिक, नैतिक सहयोगले आजको यो कार्यक्रम सफल हुन पुगेको छ। र त्यसै गरी यो धन्यवाद दिने क्रममा हाम्रो कार्यक्रमकी संयोजक, संस्थाकी वरिष्ठ उपाध्यक्ष तथा कार्यक्रम संयोजक नानीमा योन्जन तामाङज्यू, त्यसै गरी हाम्रो प्रमुख उपाध्यक्ष तथा कार्यक्रम उपसंयोजक।
एकैमा चौरी गाई हिरैमा दौडी गाई, चोखो माया गरौला हितैको मायालाई, चोखो माया गरौला हितैको मायालाई। आमैले आमैले है भन्छन् लाग्यो मैचाङले। हो कि होइन? सबैको हात माथि। बेसी खेतमा धान झुल्यो, बनैभरि फुल फुल्यो। हो कि होइन? बेसी खेतमा धान झुल्यो, बनैभरि फुल फुल्यो, तिम्रो त्यो मायामा मेरो।
म त्यसै पनि दिनेछु होइन। हाम्रो एउटा लोसार एउटा विवादको रूपमा चाहिँ मानिरहेको छ होइन। तर पनि हाम्रो लोसारको जति पनि देश विदेशमा रहनुहुनेछ यहाँहरू सबैलाई लोसारको शुभकामना भन्न चाहन्छु होइन। तर पनि हाम्रो लोसार चाहिँ के अरे फाउनको 4 गते भनेर चाहिँ हाम्रो एउटा केन्द्रको उसले चाहिँ तोकेको छ। तर पनि हामीले देश विदेशमा चाहिँ अलिकति विवाद भएको हुनाले हामीले चाहिँ अलिकति अगाडि नै मनाएको छ, एक महिना पहिले नै होइन। तर पनि हामीले एउटा आफ्नो चाड
यहाँको लोछार कस्तो भयो अहिले इजरायलको लोछार?
एकदम रमाइलो खुसियाली भयो होइन। हामीले एउटा रमाइलो तरिकाले मनाइरहेको छु होइन। अब।
तामाङ र नेपाली गरी हजारभन्दा बढी गीतहरू सङ्गीतहरू सर्वत्र गर्नुभएको छ भने देश विदेशको निमन्त्रण पत्रहरूलाई स्वीकारी दर्शकहरूको मनमा र जित्न सफल हुनुभएको गायक हुनुहुन्छ ख्याति प्राप्त गायक तथा सङ्गीतकार विश्वदङ तामाङज्यूलाई मञ्चमा निम्ताउन गइरहेको छु। कृपया उहाँलाई जोरदार तालीको साथ स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो लोछारले यहाँहरू सम्पूर्णको जीवन सुखमय, शान्तिमय एकदमै रहोस्।
म चाहिँ आज एकदमै खुसी लागिरहेको छ। नेपालमा जस्तै हामी तामाङहरू विश्वको धेरै ठाउँहरूमा विभिन्न सङ्घ संस्थाहरू खडा गरेर आफ्नो
यहाँहरूलाई धेरै धेरै शुभकामना दिँदै म सुरुमा तामाङ गीत गाउँछु, हुन्छ कि डम्फुको गीत गाउँछु? तामाङको छोरो, त्यसैले सुरुमा डम्फुको गीत गाउँछु। आज तामाङ नेपाली सबै मिक्समास गाउँदैछु, यहाँहरूले नाचेर साथ दिनु होला है त।
कला संस्कृति पहिचानलाई जागृत गर्दै आउनुभएको छ र म आज उहाँहरूकै माया र आशीर्वादले यो इजरायली भूमिमा, यो सुन्दर सहरमा तेलअविवमा आइपुगेको छु र आजको कार्यक्रममा दिदीबहिनीहरूसँग, दाजुभाइहरूसँग सँगै नाच्न पाउँदा, सँगै गाउन पाउँदा एकदमै हर्षित भएको छ।
हुन्छ। तम्बा तपाईँले ताली बजाएर साथ दिनुहुन्छ? तम्बा सोहोमी आखेन छाया,
सो यहाँलाई सोनाम ल्होछारको हार्दिक मङ्गल शुभकामना अनि देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीलाई यहाँले सोनाम ल्होछारको कसरी शुभकामना दिन चाहनुहुन्छ?
सोहोमी आखेन छाया, डम्फुला बेग्लै लाला तामाङ भई बेग्लै बेग्लै छ कि छैन?
हजुर, देश विदेशमा छरिएर रहेका तामाङ दाजुभाइ दिदीबहिनी लगायत तामाङ दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा म सुमन घल तामाङको तर्फबाट
ल है सबैजना, सम्पूर्ण डम्फु बजाउने
सोनाम ल्होछारको हार्दिक हार्दिक बधाई र शुभकामना व्यक्त गर्दछु।
अनि सबै ताली बजाएर साथ है।
हस्, धन्यवाद यहाँलाई।
तामाङ जहानो नमो सहेनन
अनि इजरायलमा रहने सम्पूर्ण नेपालीहरूलाई लोछारको शुभकामना दिँदाखेरि यहाँले कसरी शुभकामना दिनुहुन्छ त?
सर्वप्रथम यो नेपालमा एकदमै अहिले ल्होछार पनि राष्ट्रिय पर्वको रूपमा हामी मनाउँछौँ। खासमा नेपालमा विविध जातिले मनाउने पर्वहरू सबै राष्ट्रिय पर्व हो। त्यसैले यो व्यापक रूपमा विश्व बजारमा पनि नेपालीहरू जहाँ जहाँ छरिएर रहनु भएको छ, विशेष गरी तामाङ, गुरुङ, शेर्पाहरूले विशेष गरी मनाउने यो बौद्ध मार्गीहरूको चाड हो। त्यो चाहिँ जातिको हिसाबले भन्दा पनि यो धार्मिक हिसाबले पनि मनाइन्छ। त्यसैले यो सम्पूर्ण नेपालीको निम्ति चाहिँ मेरो शुभकामना चाहिँ यो फल्नालाई डिल्नालाई भन्ने भन्दा पनि मेरो लागि चाहिँ सम्पूर्ण नेपाली एक हो होइन। सम्पूर्णलाई ल्होछारको धेरै धेरै शुभकामना मैले त्यसरी नै दिने गरेको छु। हामी मान्छे हौँ सम्पूर्ण हामी है। अब जातपातको कुरा मलाई चाहिँ एक हिसाबले भन्नुपर्दाखेरि चाहिँ समग्रमा हामी नेपाली हौँ होइन। नेपालभित्रको विविध संस्कृति सम्पूर्ण हाम्रो साझा सम्पत्ति हो। त्यसैले सम्पूर्णलाई नै मैले एकमुष्ट रूपमा चाहिँ शुभकामना दिने गरेको छु। विशेष गरी मैले तामाङ सेलो बढी गाउँछु, किनभने म तामाङको छोरो भएकोले पनि होला सायद। अनि मैले नेपालमा चल्ने सम्पूर्ण हाम्रो संस्कृति, पूर्वमा हाम्रो छुट्टै भएको छ मारुनी, पश्चिममा देउडा, कौरा, टप्पा अनि यानी माया, त्यस्तो चिजहरू छ। हामीमा धेरै विविध संस्कृति छ।
मैले सकेसम्म सबै गाउने कोसिस गर्छु, तर समग्रमा बेसिकली चाहिँ म तामाङ सेलो गाउने भएको। घुम्टो चुरा टिका धागो लिई आउँदैछु, पर्खिरहनु माया मलाई, बाटो कुरी बसे हुन्छ अब तिमीले, आउँदैछु सिन्दुर भर्नलाई, माया नमार पिर नगर, शङ्का नगर माया आँसु नझर। यही गीत छ, मलाई एकदमै पनि मनपर्छ।
धेरै धेरै धन्यवाद, यहाँले समय दिनुभयो, यहाँको समय थोरै भए पनि खर्चिनुभयो। अन्तमा जाँदा जाँदै चाहिँ इजरायलवासीहरूलाई के भन्दै यहाँ नेपाल फर्किने हुन्छ केही दिन पछाडि, के भन्न चाहनुहुन्छ?
अब हाम्रो नेपालमा अलि विकासको क्रम अब चाहिँ सुरु भएको छ। तपाईँहरू इजरायलमा रहनु भएको छ होइन, आफ्नो कर्मभूमि बनाएर तपाईँहरूले कमाइरहनु भएको छ। त्यो तपाईँले इजरायलमा कमाउनु भएको सिप सम्पत्ति जे जति छ त्यो चाहिँ आफ्नो देशमा लगानी गर्नुहोस्। त्यो सिस्टमलाई कम्तीमा नेपालमा आउनु भएर होइन, फर्किनु भएर नेपालको विकासमा लगानी गर्नुहोस्। तपाईँको त्यो सानो लगानी देशको निम्ति एकदमै ठुलो हुन्छ। तपाईँ सम्पूर्ण इजरायलमा रहनुहुने तपाईँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, मेरो सन्तानलाई म यही आग्रह गर्न चाहन्छु, म यही भन्न चाहन्छु, आफ्नो देशप्रतिको माया तपाईँले जुन हिसाबले दर्शाउनु भएको छ, अझ विशेष गरी आर्थिक रूपमा तपाईँले जुन कमाउनु भएको छ त्यो चिजलाई चाहिँ नेपालमा पनि लागू गरिदिनुहोस्। तपाईँहरूलाई यही म पनि शुभकामना अनि सल्लाह पनि दिन चाहन्छु।
हस्, धन्यवाद। यहाँ
साङा दप्पा पाथी मन भर्मी तोलाजे गाइल से मनोङने लाजी छामे गोलाजे साङा दप्पा पाथी मन भर्मी तोलाजे गाइल से मनोङने लाजी छामे गोलाजे छामे गोलाजे खै आमा गोलाजे छामे गोलाजे खै आमा गोलाजे।
ह्याप्पी लोछार। सोनाम लोछारको यहाँहरूलाई हार्दिक मङ्गल शुभकामना दिन चाहन्छु र साथै यहाँहरूले पनि इजरायलमा रहने र विदेशमा रहने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ? ह्याप्पी लोछार है सबैजनालाई। नमस्कार यहाँहरू सबैजनालाई।
नमस्ते, नमस्कार।
अनि आज सोनाम लोछार यहाँहरूको है, यहाँहरूले भव्य र सभ्य रूपमा कलाकार ल्याएर धेरै राम्रो चालले सांस्कृतिक कार्यक्रम गरेर यहाँले मनाउनु भयो र अहिले यहाँहरू जुन कार्यक्रम सम्पन्न गरेर बाहिर निस्किनु भएको छ, यहाँलाई कस्तो लागिरहेछ र देश विदेशमा रहने सम्पूर्णलाई कसरी यहाँले चाहिँ सोनाम लोछारको शुभकामना दिनुहुन्छ?
हजुर, सर्वप्रथम त यहाँलाई हार्दिक धन्यवाद, साथै हामीलाई यो भिडियो गरिदिनु भएको पनि धन्यवाद। भिडियो मार्फत भोलि गएर सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले हामीलाई अवश्य पनि देख्नुहुनेछ। नेपाल तामाङ घेदुङ इजरायलद्वारा आयोजित यो लोसार साँझ कार्यक्रम एकदमै सभ्य र भव्य तरिकाले चाहिँ सम्पन्न भएको छ। इजरायलमा रहनुभएको तामाङ दाजुभाइ दिदीबहिनीहरूले लोसारलाई अत्याधिक मात्रामा माया गरेर बाक्लो उपस्थिति पनि भइदिनु भएको छ। साथै कार्यक्रमलाई सभ्य र भव्य तरिकाले सफल पार्नलाई हर एक व्यक्तिले प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। त्यस्तै यहाँ पनि हुनुहुन्छ मिडिया कर्मीको रूपमा, यहाँले पनि एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। सम्पूर्णको मेहनत र महत्त्वपूर्ण भूमिकाले गर्दाखेरि आज नेपाल तामाङ घेदुङ इजरायलले आयोजना गरिएको जुन लोसार साँझ कार्यक्रम छ त्यसलाई चाहिँ सभ्य र भव्य तरिकाले हामीले सफल पार्न सकेका छौँ। हामी अत्याधिक मात्रामा खुसी छौँ र जुन आज दुई ठाउँमा लोसार कार्यक्रम भए पनि आज बाक्लो उपस्थिति भएको देख्दाखेरि हामी अत्याधिक नै खुसी छौँ। साथै देश विदेशमा रहनुभएका सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू लगायत आजको यस लोसार साँझ कार्यक्रममा आउनुभएको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सबैको जीवनमा सुख शान्ति समृद्धि छाओस्, उन्नति प्रगति होस्, सबैको मनबाट रिस राग, यी नराम्रा विचार, कुकर्म, कुविचार, कुदृष्टि सम्पूर्ण ती नराम्रा कुराहरू कुहिएर जाओस्। हामी सम्पूर्णको जीवनमा राम्रा विचार, सद्विचार, सद्भावना, एकअर्कामा चाहिँ सहिष्णुताको विचारहरूको उजागर होस् र हामी सम्पूर्णको जीवनमा शान्ति छाओस्।
सम्पूर्ण प्राणी जगतको चाहिँ कल्याण होस् भन्ने शुभकामना व्यक्त गर्दछु। हामी यो सोनाम ल्होछारको अवसरमा हामी तामाङ दाजुभाइ दिदीबहिनीहरू लगायत जति पनि सोनाम ल्होछार मान्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, हामी अत्यन्तै खुसी छौँ। हामीले हाम्रो पर्वलाई चाहिँ यसरी विदेशको भूमिमा भए पनि हामीले मनाउन पाउँदा हामीलाई एकदमै गर्व पनि लागेको छ। सो हामी धेरै खुसी छौँ। साथै सम्पूर्णलाई फेरि पनि ह्याप्पी ल्होछार भन्न चाहन्छौँ हामी सम्पूर्णको तर्फबाट। यहाँलाई पनि भिडियोको लागि हार्दिक।
दर्शकवृन्द, आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? यहाँहरूको सल्लाह सुझावको अपेक्षा राख्दै बीबीसी न्युजका सम्पूर्ण युनिटका साथमा कार्यक्रम प्रस्तोता म आरोह श्रेष्ठ पनि बिदा लिन चाहन्छु। नमस्कार।